शास्त्रमा बताइएको छ अर्काको घर डुल्ने स्त्री छिटै नष्ट हुन्छन्, छिटै नष्ट हुन्छन्। चाणक्य पण्डितले यस प्रकार बताउनु भयो। जो गाउँटे स्वभावको हुन्छ नि, गाउँ गाउँ अनि मेरो यस्तो काम छ उस्तो काम छ भनेर घर घर चार्ने स्वभावकी जो स्त्री हुनुहुन्छ ती स्त्री छिट्टै दूषित बन्नुहुन्छ, नष्ट बन्नुहुन्छ भनेर चाणक्य पण्डितले यहाँ बताउनु भएको छ। नदी तीरे चये वृक्षा परगेहेषु कामिनी मन्त्रीहीनाश्च राजनः शीघ्रं नश्यन्त्य संशयः। विद्वान पण्डित हुनुहुन्छ र अन्यत्र पनि यो बताइएको छ। त्यस कारणले गर्दाखेरि जो वैदिक युगका अर्थात् वैदिक सभ्यताका जो नारीहरू हुनुहुन्छ उहाँहरू वास्तवमा अरूहरूको घर डुल्नुहुन्न, आफ्नै घरमा अनुशासित भएर बस्नुहुन्छ, इमान्दारपूर्वक घर धन्ना गरेर, घरभित्र शास्त्र अध्ययन गरेर, घरमा आफ्नो ठाकुरजीको सेवा पूजा गरेर घरभित्रै उहाँ विविध कार्यमा व्यस्त भएर रहनुहुन्छ, बाहिरतिर जानुहुन्न। त चाणक्य पण्डित बताउनुहुन्छ नदीतिरको रुख परगृहेषु कामिने, अर्थात् अर्काको घर डुल्ने स्त्री कामिनी, मन्त्रीहीनाश्च राजा, तेस्रो नम्बर मन्त्रीविहीन राजा, यी छिट्टै नष्ट भएर जान्छन्। जस्तै त्यो नदी किनारको वृक्ष अहिले हराभरा हुन्छ, तर पछि के हुन्छ, बाढी आउँदछ, कुन बेला बाढी आउँदछ त्यो ठेगान हुँदैन, बाढीले बगाएर लिएर जान्छ। अनि यहाँ त्यही भन्यो, अर्काको घर घुम्ने स्त्री अहिले ठिक हुन सक्छिन्, अहिले राम्रो छ उनलाई, केही छैन, समस्या छैन, प्रब्लम छैन, तर उनको जीवनमा भयानक प्रब्लम आइदिन सक्छ, भयानक प्रब्लम आइदिन सक्छ। उनलाई चोरी चकारीको आरोप पनि लाग्छ। यो सत्य हो, शास्त्रमा बताइएको छ। हेर्नुहोस्, उनलाई चोरी चकारीको आरोप लाग्छ। अनि त्योभन्दा पनि खतरनाक कुरो चाहिँ उनी दूषित छिट्टै बन्दछिन्, कुनै न कुनै बेला उनी दूषित बन्न सक्दछिन्। किन भन्दाखेरि हो उनको चेतना, उनको दृष्टि सही होला, म मेरो सङ्गीसँग भेट्न जान लाग्या, म यो कामले जान लाग्या, म त्यो कामले जान लाग्या, म यसको त्यो काम राम्रो हुन सक्छ, तर शास्त्रमा बताइयो, विद्वानहरूले बताउनु भयो कि घुम्न जाने बानी लाग्ने स्त्री छिटै दूषित हुन्छन्, नष्ट हुन्छन्, हैन? किन भन्दा कुनै न कुनै बेला उनी कुनै न कुनै पुरुषको फन्दामा पर्दछिन्, कुनै न कुनै पुरुष। अब हेर्नुहोस्, उनको दृष्टि सही हुन सक्छ, तर उनलाई यस्ता किसिमका कुदृष्टि भएका पुरुषहरूले वाच गरिरहेका हुन सक्छन्, हेरिरहेका हुन सक्छन्। विद्वानहरूले त्यत्तिकै भन्नु भएन कि यी कुराहरू, त्यत्तिकै यो कुराहरू शास्त्रमा उल्लेख भएका छैनन्। र अहिले हाम्रो समाजमा यी कुराहरू हामी देख्न पनि सक्छौँ। यो कुरा केवल यो शास्त्रका श्लोकहरूमा मात्र बताइएको कुरो होइन। त्यस कारणले गर्दाखेरि किन त्यस्तो हुन्छ भन्दाखेरि जब गाउँ घुम्ने अनि त्यसपछि आएर स्वतन्त्र भएर आफ्नो मनलाग्दी पाराले घर घर गाउँटे बन्ने यो स्त्रीलाई जब कुनै पुरुषले देख्दछ नि, त्यो पुरुषलाई लाग्दछ कि यो अनुशासित छैन। र जुन स्त्री अनुशासित हुन्न ती स्त्रीमा विशेष गरी दुष्ट पुरुषहरूले आँखा लगाइरहेका हुन्छन्, वाच गरिरहेका हुन्छन्। किनभने उनीहरूलाई थाहा भइसक्छ अब घुमिरहने होइन, कहिले यहाँ जाने कहिले त्यहाँ जाने, घुमिरहन्छन् भनेपछि अनुशासित होइन, पतिको अधीनमा बसेकी छैन, अनुशासित स्त्री होइन। त अनुशासित स्त्री जो होइन उनीहरूमा दुष्ट पुरुषहरूले नजर लगाउँछन् र यस प्रकार नजर लगाउँदा लगाउँदा एक दिन के हुन्छ, अब तपाईँहरू आफै विचार गर्नुहोस्। त्यसकारण शास्त्रमा बताइयो, घर घर गाउँ गाउँ घुम्ने जो स्त्री छिन्, पत्नी छिन्, उनी छिटै नष्ट भएर जान्छन्, दूषित बन्दछिन्। यो स्वभाव हो। किन भन्दा शास्त्रमा बताइएको छ, कामाग्निले युक्त पुरुषहरूले केही देख्दैनन्, उनीहरूको आँखा अन्धो हुन्छ। र हाम्रो समाजमा, संसारमा कति व्यक्तिहरू कामाग्निले जलिरहेका हुन्छन् त्यो हामीहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि बहुत खतरनाक छ हाम्रो समाज, खतरनाक छ यो संसार। त्यसकारण सावधान रहनुपर्छ। अब मैले यो प्रसङ्ग किन लिएँ? केही व्यक्तिहरूले गोपिनीहरूको चरित्रमा प्रश्न चिन्ह लगाउनु भयो कि गोपिनीहरू पनि यस्तै किसिमका अलिकति लो क्यारेक्टर स्त्रीहरू हुनुहुन्छ भन्ने किसिमको, तर वास्तवमा उहाँहरूलाई थाहा छैन कि वास्तवमा गोपिनीहरू को हुनुहुन्छ भनेर। गोपिनीहरू लो क्यारेक्टर हुनुहुन्न, सबभन्दा हाई क्यारेक्टर हुनुहुन्छ। गोपिनीहरू जति पतिव्रता अरू कोही पनि हुनुहुन्न, शास्त्रमा बताइएको छ। परम सतीहरू हो गोपिनीहरू भनेको। सम्पूर्ण आचार्य, सम्पूर्ण शास्त्रमा गोपी भावकै प्रशंसा गरिएको छ। गोपिनीहरूले जुन भक्ति गर्नुभयो, श्रीकृष्णप्रति समर्पण व्यक्त गर्नुभयो, समर्पित हुनुभयो, योभन्दा परम उत्कर्षको समर्पण र योभन्दा परम उत्कर्षको भक्ति कुनै नै छैन भनेर सम्पूर्ण महान महान विद्वान, सम्पूर्ण महान महान हैन योगीन्द्र मुनीन्द्रहरूले महिमागान गर्नुभयो। नारद मुनिले नारद भक्ति सूत्रमा त अथ गोपिका नाम, भक्ति गर्नु छ त गोपिनीहरूले गरेको जस्तो भक्ति गर्नु, सब कुरा छोडेर। गोपिनीहरूले के गर्नुभयो? गोपिनीहरूले आफ्नो घर बार पति अनि त्यसपछि बालबच्चा, आफ्ना सासू ससुरा, अनि त्यसपछि आर्यपथ, यो त्यही भनियो श्रीमद् भागवतमा। असामहो चरण रेणु जुसाम अहम श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्तेज्यं स्वजनं आर्यपथं च हित्वा भेजुरु मुकुन्द पदवीं श्रुतिर्विर्विमृग्याम। वास्तवमा यो उद्धवजीद्वारा बताइएको हो। भगवान श्रीकृष्णले द्वारकाबाट उद्धवजीलाई आफ्नो प्रेम पत्र दिएर पठाउनु भएको थियो। गोपिनीहरूलाई, राधारानीलाई, गोपिनीहरूलाई यो मेरो प्रेम पत्र पढेर सुनाइदिनु भनेर। तर वास्तवमा श्रीकृष्णको उद्देश्य थियो, इच्छा थियो कि उद्धवले गोपिनीहरू विशेष गरी राधारानीको प्रेम र समर्पण, म प्रतिको प्रेम र समर्पणबाट शिक्षा प्राप्त गरून्। शिक्षा प्राप्त गराउनको लागि भनेर नै श्रीकृष्णले उद्धवजीलाई ब्रजमा पठाउनु भएको थियो। उद्धवजी श्रीकृष्णका सखा भावका भक्त हुनुहुन्थ्यो। उहाँले श्रीकृष्णलाई सखा मान्नुहुन्थ्यो, साथी मान्नुहुन्थ्यो। तर जब उहाँ ब्रजमा जानुभयो, ब्रजमा उहाँले गोपिनीहरूको त्यो प्रेम देख्नुभयो, त्यो कृष्णप्रतिको समर्पण देख्नुभयो, हैन? उहाँहरूको त्यो जुन शुद्ध प्रेम छ, शुद्ध भक्ति छ, त्यो भक्ति यति अनिर्वचनीय थियो, यति दिव्य, यति दिव्य कि उहाँहरूको तन मन वचन सम्पूर्ण कुरा श्रीकृष्णमा लीन थियो, तन्मय थियो। अरू कुनै एक निमेषको लागि पनि अन्य कुनै कुरामा उहाँहरूको मन लागेको थिएन। इभन घरधन्नाहरूमा पनि, घरधन्ना गर्दा गर्दै पनि उहाँहरूको मन भने श्याम सुन्दरमै थियो। जे कार्य गर्दाखेरि पनि हेर्नुहोस् है, एकदमै। त जब राधारानी र गोपिनीहरूको यस्तो श्रीकृष्णप्रतिको तन्मयता उहाँले देख्नुभयो, त्यो देखेर उद्धवजीले प्रार्थना गर्नुभयो, असामहो चरण रेणु जुसामहम श्याम कि वृन्दावने किमपि गुल्मलतौषधिनम, यो वृन्दावन धामको म झारपात लहरालुरी भएर जन्मन चाहन्छु। किन? किन भन्दाखेरि या दुस्त्यज्यम आर्य पथम च हित्वा भेजुर मुकुन्दम पदवीम श्रुतिभिर्विमृग्यम। वेद शास्त्र श्रुति स्मृतिले श्रीकृष्णकै शरणमा जानु पर्दछ, त्यो नै परम धर्म हो भनेर वर्णन गरेका छन्। वेदको निष्कर्ष नै त्यही हो कि श्रीकृष्णको शरणागत हुनु। आजकल मान्छेहरू वेदको निष्कर्ष अनेक अनेक किसिमको निकाल्दछन्, तर होइन। यहाँ उद्धवजी बताउँथे। अब उद्धवजी को हुनुहुन्छ? उद्धवजी कुनै चान्चुने व्यक्ति हुनुहुन्न। उद्धवजी सम्पूर्ण वेद शास्त्र श्रुति स्मृतिका महाविद्वान हुनुहुन्छ, महान विद्वान। उहाँ यो पृथ्वी लोकको युनिभर्सिटीबाट पढ्नुभएको होइन, उहाँ देवगुरु बृहस्पतिका शिष्य हुनुहुन्थ्यो र देवगुरु बृहस्पतिद्वारा उहाँ वेद पढाइनु भयो। यो पृथ्वी लोकका कोही व्यक्तिबाट होइन, देवताका गुरुबाट उहाँ वेद पढाइनु भयो, शास्त्र पढाइनु भयो। अब भनेपछि उहाँ कति विद्वान हुनुहुन्छ। उहाँले बताउँदै हुनुहुन्छ कि सम्पूर्ण श्रुति स्मृतिको एकमात्र निष्कर्ष हो कि भेजुर मुकुन्द पदवीम, अर्थात् मुकुन्द भगवान श्री कृष्ण भगवानको चरण कमलको भजन गर्नु, आश्रय लिनु, यही हो, योभन्दा अरू केही होइन। चान्चुन विद्वानले भन्नुभएको होइन, यो बृहस्पतिका प्यारा शिष्य उद्धवजीले। गोपिनीहरूले के गर्नुभयो? उद्धवजी बताउनुहुन्छ, या दुस्त्यज्यम स्वजनम आर्यपथम, अनि त्याग्नै नसकिने स्वजन धर्मलाई त्यागिदिनु भयो, पति धर्मलाई त्यागिदिनु भयो, अनि पुत्र धर्मलाई त्यागिदिनु भयो, अनि त्यसै गरी आएर आर्य धर्मलाई पनि त्यागिदिनु। भन्न खोजेको एउटी गृहिणी अथवा एउटी पत्नी बुहारी भएपछि उनले के के कार्य गर्नुपर्दछ, ती सम्पूर्ण कार्यहरूलाई उहाँले तिलाञ्जली दिएर एक मात्र को श्रीकृष्ण भगवान श्री श्याम सुन्दरको चरणाश्रय लिनुभयो, आफूलाई उहाँको चरणमा समर्पित गरिदिनु भयो, उहाँको दासी बनाइदिनु भयो। केवल श्याम सुन्दरका दासी हौँ हामी। त वास्तवमा सम्पूर्ण जीवको अन्तिम लक्ष्य यही हो। यो संसारमा हामी भुलेर बसेका छौँ, यो वास्तवमा हामीहरूले कृष्णलाई धोका दिइरहेका छौँ। सम्पूर्ण जीवहरूको वास्तविक पति श्रीकृष्ण हुनुहुन्छ। जसरी मानौ कसैकी पत्नी आफ्नो पतिलाई अब छक्क्याएर हैन ढाँटेर यदि अरू परपुरुषसँग लाग्दछिन् भनेदेखि त्यो उनको अधर्म हो। र सम्पूर्ण जीवहरू श्रीकृष्णका दासीहरू दासहरू हुन्। केवल श्रीकृष्णको मात्रै अधिकार छ यी सम्पूर्ण जीवहरूमा। तपाईँ हामी सम्पूर्ण जीवहरूमा केवल श्रीकृष्णको मात्रै अधिकार छ, अरू कसैको छैन। त श्रीकृष्णलाई छोडेर यदि अरू कसैको आश्रयमा लागिन्छ भनेदेखि त्यो चाहिँ धोका हो, त्यो चाहिँ पतिव्रता धर्मबाट चुकेको। त हामी सबै अपराधी हौँ। किन अपराधी? किनकि हामीहरूले आफ्नो पतिव्रता धर्मलाई नष्ट गर्यौँ। हाम्रा जो वास्तविक आत्माका पति हुनुहुन्छ श्रीकृष्ण, उहाँको शरणमा हामी परेनौँ, हामी उहाँको दास दासी भएनौँ। यो सबभन्दा ठुलो अपराध र हामी त्यही अपराध भोगिरहेका छौँ अहिले। त गोपिनीहरूले के गर्नुभयो कि त्याग्नै नसकिने त्यो जुन हैन स्वजन धर्म, सामाजिक धर्म, यी सम्पूर्ण कुरा त्यागेर मुकुन्द भगवानको चरणाश्रय लिनुभयो, आफूलाई दासी बनाइदिनु भयो। ओहो, म चाहन्छु कि म यो श्रीधाम वृन्दावनको गुल्म लतौसी झारपात, ओहो म चाहन्छु कि म यो श्रीधाम वृन्दावनको गुल्म लतौषधि अर्थात् यहाँको झारपात लहरा लुहरी भएर जन्म। किन? किनकि मलाई राधारानी र गोपिनीहरू जो भगवानका परम भक्त हुनुहुन्छ, परम प्रेमीहरू हुनुहुन्छ, मलाई उहाँहरूको चरणधुली प्राप्त हुन सकोस् र म पनि उहाँहरूले जसरी नै श्रीकृष्णलाई प्रेम गर्न सकौँ, श्रीकृष्णको भक्त बन्न सकौँ अथवा गोपी बन्न सकौँ। उद्धवजीले पनि गोपी भावको प्रशंसा गर्नुभयो प्रिय भक्त भागवत। त गोपिनीहरूको चरित्रमा अलिकति पनि कलङ्क छैन। र अचम्मको कुरा के छ भन्दाखेरि प्रिय भक्त भागवत, वास्तवमा भगवानको लीला बडा विचित्रको छ। कस्तो विचित्र? हाम्रो यो लौकिक भौतिक दिमागले राधा कृष्णको लीलालाई बुझ्न पनि सक्दैन र बुझाउन पनि सक्दैन। त अहिले संसारमा बुझाउने जुन कोसिस भइरहेको छ यो के हो? यो त केवल दिग्दर्शन मात्र प्रदान गर्ने कोसिस गरेको। जसरी कुनै एक बालकले मलाई चन्द्रमा चाहियो भनेर यदि रुन्छ भनेदेखि माताले त्यो बालकलाई चन्द्रमा ल्याएर दिन सक्नुहुन्न। एउटा थालमा पानी राखेर चन्द्रमाको छाया देखाएर लौ बाबु चन्द्रमा भनेर फुलाउनुहुन्छ। हो त्यसै गरी राधा कृष्णको यो अनिर्वचनीय हैन अवर्णनीय अचिन्त्य लीलालाई हामीहरूले बुझाउन सक्दैनौँ र कसैले बुझ्न पनि सक्दैन, यथार्थमा बुझ्न सक्दैन। केवल यो चन्द्रमाको छाया देखाएर बच्चालाई भुलाए जस्तै हो, दिग्दर्शन मात्र प्रदान गर्ने हो। किनभने यो भौतिक जगतको लीलै होइन, यो भौतिक लेभलको, यो भौतिक दुनियाँको अथवा यो जड जगतको यो कुनै कारोबार नै होइन। त आजकल व्यक्तिहरू भगवानको लीला जो आध्यात्मिक हो, जो दिव्य हो, जो त्रिगुणातीत हो, भौतिक जगतभन्दा धेरै परको लीला हो, त्यो लीलालाई भौतिक दृष्टिले विश्लेषण गर्न खोज्दछन् र त्यसपछि भौतिक निष्कर्षमा पुग्दछन्। राधा कृष्ण गोपिनीहरूको लीला भनेको यस्तै संसारमा जुन स्त्री पुरुषको लीला हुन्छ त्यस्तै हो, अरू खासै केही नौलो होइन, त्यही त हो। अब जङ्गल वन वन घुमेको, अब त्यही हो, अब नाचगान गरेको, बंसी बजाएको, के संसारका लीला। तर यो अपराध हो, भगवत चरणमा ठुलो अपराध हो प्रिय भक्त भागवत। वास्तवमा गोपिनीहरूको शरीरलाई गोपिनीहरूका पतिहरूले स्पर्श पनि गरेका थिएनन्। दुई किसिमको लीला हुन्छ, हामीले पहिला पनि चर्चा गऱ्यौँ, एउटा परकीय लीला र अर्को स्वकीय, भगवानको है श्रीकृष्णको। स्वकीय लीला भनेको द्वारकामा हुन्छ, अर्थात् द्वारकाका जो रानीहरू हुनुहुन्छ, उहाँहरू श्रीकृष्णकी पत्नीहरू हो, विवाहिता पत्नीहरू। मण्डपमा यज्ञ गरेरै भगवानको विवाह लीला छ श्रीमद् भागवतमा कि 16,108 रानीहरूसँग उहाँले एकैचोटि एउटै साइतमा आफूले आफूलाई 16,000 कृष्णमा विस्तार गरेर विवाह गर्नुभएको एउटै साइतमा। त यो कुरा फेरि जडवादी मनुष्यहरूलाई थाहा हुँदैन, यो कुरा थाहा हुनु नि। कृष्णको अद्भुत ऐश्वर्य, शक्ति, सर्वशक्तिमत्ता कसैले सक्छ एकैचोटि 16,000 बनेर 16,000 स्त्री राजकुमारीहरूसँग एकै साइतमा विवाह गर्न? नारद मुनिले देख्नुभएको थियो जब उहाँ आउनुभएको थियो, उहाँले जहाँ पनि देख्नुभयो सबैतिर कृष्ण हुनुहुन्छ, सबै घरमा। त भौतिकवादी व्यक्तिले यस्तो गर्न सक्छ? तपाईँ हामी गर्न सक्छौँ? तपाईँ हामीसँग यो शक्ति छ? छैन। हामी त एकचोटिमा एक ठाउँमा रहन सक्छौँ, एकचोटिमा सबैतिर रहन सक्दैनौँ। केवल सर्वशक्तिमान परात्पर परिपूर्णतम श्रीकृष्ण मात्रै यो अद्भुत कार्य गर्न सक्नुहुन्छ। उहाँ एकैपटकमा कण कणमा व्याप्त हुन सक्नुहुन्छ, कण कणमा हामी सबको हृदयमा हुनुहुन्छ। त उहाँको लागि त्यो कुनै नौलो कुरा होइन कि उहाँले एकैपटकमा 16,000 द्वारकाकी जो राजकुमारीहरू हुनुहुन्छ राजकुमारीहरूसँग विवाह गर्नुभयो, यो कुनै आश्चर्यको कुरो होइन। त द्वारकाकी जो रानीहरू हुनुहुन्छ, द्वारकाकी रानीहरू भनेको स्वकीय प्रेमिक प्रेयसीहरू, अर्थात् स्वकीय भने जसलाई विवाह गर्नुभयो, जसको पाणी ग्रहण गर्नुभयो, त विवाह गरेर जसलाई भित्राइएको स्वकीय भनिन्छ। तर भगवानको स्वकीय लीलाभन्दा परकीय लीला उत्कृष्ट, शास्त्रमा त्यसको वर्णन गरिएको छ। अर्थात् गोपिनीहरूको साथमा, राधारानीको साथमा जुन लीला हो, यो लीला द्वारकाको लीलाभन्दा पनि उत्कृष्ट, सर्वोत्कृष्ट छ, रसमय छ, रसपूर्ण छ। आध्यात्मिक जगतमा स्वकीय भन्दा पनि परकीय। अब परकीय भनेको के हो? परकीय भनेको विवाह नगरिकन, अर्थात् श्रीकृष्ण ती गोपिनीहरूका उपपति हुनुहुन्छ, ती गोपिनीहरू अर्कैका पत्नीहरू हुनुहुन्छ, ती गोपिनीहरूका पतिहरू पनि श्रीकृष्णकै सखाहरू हुनुहुन्छ। फेरि सुबल, श्रीदम, मधुमङ्गल लगायतका। अब यहाँ कसै कसैले प्रश्न गर्न सक्दछ, ओहो झन् यो त डबल धोका भयो, एक त अर्काकी स्त्रीसँग श्रीकृष्णले लीला गर्ने, अनि त्यसमा पनि आफ्नै साथीभाइका, आफ्नै सखाका साथीहरूलाई पनि धोका र यता अनैतिक कार्य। केही मूढ बुद्धिहरूले यस प्रकारको निष्कर्ष निकाल्न सक्दछन् र आउँदछ पनि। जब हामी प्रामाणिक गुरुको मुखारविन्दबाट कृष्णलीला सुन्दैनौँ, कृष्णलीला रहस्यमय छ। हाम्रो मानव मस्तिष्क भनेको कृष्णलीला बुझ्नकै लागि हो, त्यस कारणले त कृष्णलीला रहस्यमय छ, एकदमै घुमाउरो छ। त यदि हामीहरू बाहिरतिर अनाधिकृत व्यक्तिहरूबाट कृष्णलीला सुन्दछौँ, जसले विष भरेर हामीहरूलाई कृष्णलीलाको बारेमा सुनाउँदछ, ए तेरो कृष्णले यस्तो यस्तो गरे, हेर त हेर, छी छी छी, अनि हामीमा त्यो विष आउँदछ। हामीले कहिले सद्गुरुको मुखारविन्दबाट कृष्णको परम पवित्र हैन महान महान देवी देवताहरूद्वारा पनि वन्दनीय ती लीलाहरूको बारेमा सुन्न चाहेनौँ। अरे यी मूर्ख व्यक्तिहरू कृष्णको लीलामा दोष देख्दछन्। शिवजीले कहिले दोष देख्नु भएन। स्वयं शिवजी कृष्णको त्यो दिव्य निकुञ्ज लीलामा गोपिनी भएर प्रवेश गर्न चाहनुहुन्छ र प्रवेश गर्नुभयो तपस्या गरेर राधारानीको कृपाले। ब्रह्माजी 60,000 वर्षसम्म पुष्कर तीर्थमा बसेर म गोपिनी बन्न पाऊँ र त्यो दिव्य भगवानको दिव्य प्रेम लीलामा जान पाऊँ भनेर प्रार्थनारत हुनुहुन्छ, तर पनि उहाँ पाउनु भएको छैन। लक्ष्मीजी श्रीकृष्णको गोपिनी बन्न पाऊँ भनेर उहाँले आफ्ना वैकुण्ठपति वैकुण्ठेश्वर भगवान नारायणलाई पनि छोडेर उहाँ श्रीकृष्णलाई पति रूपमा प्राप्त गर्नको लागि भनेर वृन्दावन आउनुभयो, तर राधारानीको चरणाश्रय लिनु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अहिलेसम्म पनि पाउनु भएको छैन। तपस्यारत हुनुहुन्छ यहीँ भाण्डीर वनमा, यहीँ अहिले पनि तपस्यारत हुनुहुन्छ कि म गोपी बनौँ भनेर। त ब्रह्मेश्वर आदि सुदृह पदारविन्दम, अर्थात् ब्रह्मा शिव लगायतका महान महान देवी देवताहरू श्रीकृष्णको रासलीलाको पूजा गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, प्रवेश गर्न चाहनुहुन्छ। तर यो संसारका जडवादी पुरुषहरू पनि आफूले आफूलाई ठुलो विद्वान सोचेर श्रीकृष्णको लीलाको विविध किसिमका अनर्गल चर्चा परिचर्चा गर्दछन्, दिमाग खराब गर्ने कुराहरू फैलाउँदछन्। सो त्यही भएर अनाधिकृत व्यक्तिहरूबाट कहिले पनि राधाकृष्णको लीला नसुनौ, नेभर नेभर। शास्त्रमा बताइएको छ, अवैष्णव मुखद्गृढम पुतम हरिम कथामृतम श्रवणम नैव कर्तव्यम सर्पोश्चिष्टम यथापयात। जो वैष्णव छैन, श्री राधा कृष्णका प्रेमी भक्त छैनन्, जो वैष्णव छैनन् उनीहरूको मुखबाट राधा कृष्णको लीला सुन्दै नसुन, हरिलीला सुन्दै नसुन। किन? किनकि त्यो भनेको सर्पले स्पर्श गरेको दुध जस्तो हो। दुध अमृत हो, तर पनि सर्पले त्यो दुधलाई स्पर्श गरेपछि त्यो दुध पनि विषाक्त बन्दछ। कृष्ण कथा अमृत हो, राधा कृष्णको कथा भनिन्छ। राधा कृष्णको लीला गोपिनीहरूले कृष्णलाई जुन रासलीलामा जुन आनन्द दिनुभएको, कृष्णको चरण कमललाई आफ्नो वक्षस्थलमा राख्नुभएको र कृष्णसँग कुञ्ज निकुञ्जमा राधारानीले जुन लीला गर्नुभयो, यो लीला यदि सद्गुरुको मुखारविन्दबाट जसले सुन्दछ यो रासलीला, त त्यो व्यक्तिको हृदयबाट कामाग्नि, काम वासना जरैदेखि उखेलेर फालिन्छ भनेको छ। अब उसलाई यो संसारमा कामले सताउनै सक्दैन, उसको मनमा सेक्स डिजायर आउँदै आउँदैन भनिएको छ, आउँदै आउँदैन भनिएको छ। उसलाई सेक्स डिजायरले अब सताउँदैन यदि कसैले राधा कृष्णको लीलालाई सद्गुरुको मुखारविन्दबाट सुन्यो भने मात्र, प्रेमी गुरुको मुखारविन्दबाट सुन्नुपर्छ भनेको। अब मनबाट त्यो जुन काम वासनाको जरै उखेलेर फालिन्छ, कुनै पनि हालतमा मन अब संसारमा आकर्षित हुन सक्दैन, भुल्न सक्दैन। यति रहस्यमय राधा कृष्ण लीला हैन। त्यसकारणले सुन्दाखेरि हामीहरूले जो पाए त्यहीसँग सुन्नु हुँदैन। वास्तवमा यी गोपिनीहरूलाई उनीहरूका पतिहरू जो स्पर्श पनि गरेका थिएनन्। अब त्यही कुरा बताइएको छ। माया कलित तादृक स्त्री शिलनेनानसूयुभिः न जातो ब्रजदेवी नाम पतिभिः सह सङ्गमः। यहाँ के बताइयो? ब्रज गोपीहरूका जो पति थिए उनीहरू केवल मानेका मात्र पति, केवल नामका मात्र पति, वास्तविक पति होइन, नामका मात्रै पति। ती ब्रज गोपीहरूलाई उनीहरूले आफ्नो पत्नी मान्दथे, यिनीहरू हाम्रा पत्नीहरू हुन् भनेर मात्र मान्दथे, तर यथार्थमा होइन। यथार्थमा त श्रीकृष्ण नै ती गोपिनीहरूका असली पति हुनुहुन्छ। तर लीलालाई अझ आनन्दित गर्नको लागि हेर्नुहोस्, गोलोकधाम भनेको जहाँ परम आनन्द प्राप्त हुने स्थान हो, धाम हो भगवानको। वैकुण्ठभन्दा पनि धेरै ऐश्वर्यशाली, धेरै आनन्दमय, धेरै। त्यही भएर भगवान परम आनन्द प्राप्त गर्न चाहनुहुन्छ र त्यो परम आनन्द प्राप्त गर्नको लागि योग मायाले यस्तो व्यवस्था गर्नुभयो कि भगवान र गोपिनीहरूबीच यस्तो सम्बन्ध भयो कि मानौ हामी परस्त्री र परपुरुष हौँ। योगमाया पनि भगवानकै अन्तरङ्ग शक्ति हो। योगमायाले सबै कार्य गर्दछिन् त्यहाँ। ती गोपिनीहरूलाई पनि लाग्छ कि हाम्रो विवाह भएको छ, हाम्रा पतिहरू हुनुहुन्छ, तर पनि हामी श्रीकृष्णसँग लीलाको लागि भनेर गइरहेका छौँ, हामी श्रीकृष्णलाई प्रेम गर्छौँ। यो उहाँहरूलाई पनि हुन्छ र श्रीकृष्णलाई पनि ओहो यी गोपिनीहरूका त अर्काकी पत्नीहरू हुन्, त्यो लाग्ने मात्रै हो, रियालिटी होइन। गोपिनीहरू श्रीकृष्णकै पत्नीहरू, शाश्वत पत्नीहरू, राधारानीका काया विवाहहरू शास्त्रमा बताइयो। ययं राधा यश्च कृष्णो रसाब्धिर्देहश्च कः क्रीडनार्थ द्विधाभूत देहो यथा छाय शोभमानः। राधा तापनी उपनिषदमा बताइयो, वास्तवमा राधारानी श्रीकृष्णबाटै आउनुभएको। राधा र कृष्ण एउटै हुनुहुन्छ, तर लीला आस्वादन गर्नको लागि दुई हुनुभयो। र शास्त्रमा बताइएको छ जति पनि गोपिनीहरू हुनुहुन्छ यी सारा गोपिनीहरू राधारानीका कायव्यूह अर्थात् अंश विस्तारहरू। राधारानीले नै श्रीकृष्णलाई परम आनन्द दिनको लागि भनेर आफूले आफूलाई अनन्त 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 सङ्ख्यामा गणेर साध्य छैन, अनन्त अनन्त गोपिनीहरूमा राधारानीले नै विस्तार गर्नुभयो। त श्रीकृष्ण र राधारानी तथा गोपिनीहरू बीचको जुन प्रेम मधुर लीला छ, त्यो मधुर लीला भनेको तपाईँ हामीले आफ्नै अम्लो चुसे जस्तो हो। के यो अपराध हो? के यो अपराध हो? यसको मतलब श्रीकृष्णले आफ्नै शरीरसँग आनन्द लिनुभएको, उहाँले जड स्त्रीसँग आनन्द लिनुहुन्न। यो संसारका जड स्त्रीहरू, जड शरीर जुन छ, जड पदार्थमा आनन्द लिनुहुन्न, उहाँले आफ्नै आफ्नै अन्तरङ्ग शक्तिसँग आनन्द लिनुभएको। त्यही भएर उहाँको नाम आत्माराम हो, शास्त्रमा बताइयो। त यहाँ पनि त्यही बताइयो शास्त्रमा उज्ज्वल नीलमणिमा कि ती ग्वालाहरूले कुनै एक दिन पनि आफ्नी पत्नी ती गोपिनीहरूलाई स्पर्श पनि गरेका थिएनन्। अङ्गसङ्ग एकचोटि पनि भएन, सम्भोग एकचोटि पनि भएको छैन। अनादिकालदेखि यो लीला चलिरहेको, अहिले मात्र होइन।
कहिलेबाट चल्यो यो थाहा छैन। श्रीकृष्णको अनादि अनन्त लीला हो यो, शाश्वत लीला हो यो। अहिले पनि राधा कृष्ण गोपी कृष्ण लीला भइरहेको छ अहिले पनि। अनादि अनन्त यो धरतीमा जुन लीला प्रकट भयो यो त केवल त्यो लीलाको एक झलक मात्रै हो, हामीलाई आकर्षित गर्नको लागि भनेर त्यसलाई प्रकट लीला भनिन्छ धरतीमा। तर शाश्वत लीला उहीँ छ, नित्य लीला यो चलिरहन्छ, कहिले अखण्ड लीला हो यो। त यहाँ उज्जवल नीलमणिमा बताइयो ती गोपिनीहरूलाई उनीहरूका पतिहरूले स्पर्श पनि गरेका थिएनन्। योग मायाले यस्तो व्यवस्था गरेकी थिइन् कि ती गोपिनीहरूका छायाहरू उनीहरूका पतिहरूका साथमा थिए। छाया मात्रै, छाया, स्याडो। मूल गोपिनीहरू त श्रीकृष्णसँग अटुट रूपले मूल ओरिजिनल गोपिनीहरू। तर ती ओरिजिनल गोपिनीहरूको जो छाया गोपिनीहरू हुनुहुन्थ्यो, दुरुस्तै छाया, योग मायाले ती सबै गोपिनीहरूको छाया बनाउनु भएको थियो र त्यो छाया चाहिँ ती गोपिनीहरूका पतिसँग थिए। खाँदा उठ्दा बस्दा शास्त्रमा वर्णन आउँदछ कि एक रात्रि पनि ती गोपिनीहरू आफ्ना पतिहरूबाट अलग भएनन्, एक रात। तर यहाँ शास्त्रमा बताइएको छ प्रत्येक रात्रि ती गोपिनीहरू श्रीकृष्णसँग लीला गर्नको लागि जानुहुन्थ्यो, प्रत्येक रात्रि। तर फेरि शास्त्रमै बताइएको छ एक रात पनि ती गोपिनीहरू आफ्ना पतिहरूबाट अलग भएनन्, एउटै बिस्तारामा। त यो कार्य कसरी भयो? योग मायाद्वारा भयो। योग मायाले ओरिजिनल गोपिनीहरूलाई कृष्ण लीलामा लिएर जानुभयो, छाया गोपिनीहरूलाई उनीहरूका पतिहरूसँग राखिदिनु भयो, जसको कारणले गर्दा पतिहरूले कहिले पनि यो सन्देह गर्नै सकेनन्। यहाँ त्यही बताइयो शास्त्रमा। त्यसकारण ती गोपिनीहरूका पतिहरूले कहिले पनि गोपिनीहरूको चरित्रमा सन्देह गर्नै सकेनन्, शङ्का गर्नै सकेनन्। कसैले चाहन्छ आफ्नी पत्नी अरू कोही परपुरुषसँग लागेको सहन पनि सक्दैन। त प्रिय भक्त भागवत, जो ग्वालाहरू हुनुहुन्थ्यो उहाँहरूले सधैँभरि गोपिनीहरूलाई आफ्नै साथमा देख्नुहुन्थ्यो, आफ्ना पत्नीहरूलाई आफैसँग खाइरहेको, 24 घन्टा आफैसँग। अनि कसैले आएर ए तिमीहरूलाई थाहा छ तिमीहरूका पत्नीहरू कृष्णसँग लागिरहेछन्, होस गर है होस गर भनेर आएर भन्दा पनि झपारेर पठाइदिनुहुन्थ्यो। ए नचाहिने कुरा नगर, झपारेर पठाइदिनुहुन्थ्यो उहाँहरूले। किन? किनभने त्यो शङ्का गर्ने ठाउँ नै थिएन। एक निमेषको लागि आफ्ना पत्नीहरू आफूसँग छुटेका छैनन्, हैन? ल मानौ आफूसँग छुटेर कुनै रात्रि बाहिर गएको भए अथवा कुनै क्षण आफूबाट अलग भएको भएदेखि शङ्का गर्ने ठाउँ हुनु, तर त्यो शङ्का गर्ने ठाउँ नै थिएन। किन? किनकि यहाँ योग मायाद्वारा त्यो व्यवस्था भएको थियो। प्रिय भक्त भागवत, त यो अनिर्वचनीय लीला हो। यो लीलालाई बुझ्नको लागि हामीहरूले परम गुरु प्रेमी गुरुको कृपा प्राप्त गर्नुपर्दछ। प्रेमी गुरु बिना यो तत्त्व तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। यो तत्त्वलाई जान्नुभएको गुरुको कृपाले मात्रै हामीले यो रहस्य बुझ्न सक्दछौँ, अन्यथा यो रहस्य बुझ्नु हाम्रो भौतिक मस्तिष्कले कदापि सम्भव छैन। त यति कुरा हामीले बुझौँ। परम पवित्र लीला हो राधा कृष्णको लीला, यसलाई भौतिक अर्थवत गर्न मिल्दैन। जय श्री राधे, हरे कृष्ण। बिस्तार बिस्तार उहाँकै कृपाले यो लीला रहस्य बुझ्न सकिन्छ।